डेंगेले ज्यान लिन्छ कि लिँदैन? आज लामखुट्टेले सार्ने डेंगे रोगको बारेमा कुरा गर्छु। एडिस जातको स्पेसिसको लामखुट्टेले डेंगे रोग फैलाउँछ। जब डेंगे भएको एडिस मस्किटोले हामीलाई टोक्छ तब हाम्रो शरीरमा डेंगेको भाइरस छिर्छ अनि त्यो भाइरस हाम्रो शरीरमा थप फैलन्छ। अनि त्यसपछि केही दिनमा ज्वरो आउने, वाकवाक्ती हुने, मांसपेशी र जोर्नी दुख्ने, निकै थकित बनाउने, टाउको दुख्ने, आँखाको गेडी दुखेको महसुस हुने र निकै कमलाई र अलि सिरियस केसमा नाक र मुखबाट रगत आउने, दिशामा रगत देखिने, शरीरका मसिना रक्तनली लिक भएर रगतमा हुने तरल पदार्थ बाहिर निस्किनाले ब्लड प्रेसरको कमी हुने, शरीरका अन्य अङ्गमा असर हुने, होस गुमाउने आदि समस्या समेत सुरु हुन सक्छ। प्राय राम्रो डाइट र रेस्टले यो रोग आफै सन्चो हुन्छ, कुनै औषधि खान पर्दैन। फेरि दोहोऱ्याउन चाहे, राम्रो डाइट र रेस्टले यो रोग आफै सन्चो हुन्छ, कुनै औषधि खान पर्दैन। तर रोग प्रतिरोधात्मक शक्ति कम भएका बालबच्चा, बुढापाका, सुत्केरी र दीर्घरोगीहरू जस्तै डायबिटिज भएका, हाई ब्लड प्रेसर भएका, मृगौला, मुटु आदिका समस्या भएर लामो समयदेखि औषधि खान परेकाले भने विशेष ध्यान दिनुपर्छ। विचार नपुर्याउँदा ज्यान जान पनि सक्छ। डेंगे प्राय आफै सन्चो हुने रोग हो। डेंगेको भाइरस मार्ने औषधि उपचार छैन। आफै सन्चो भएन र रोग फैलिँदै गयो भने रोगले शरीरमा पुर्याउने असर मात्र समाधान गर्न सकिन्छ। त्यसैले लक्षण र लक्षणको सिभिरिटी, गम्भीरतामा बढी ध्यान दिनुपर्छ। हस्पिटलमा गएपछि डेंगे छ छैन भनेर अनुमान गर्ने test, dengue NS1 test, CBC, liver enzyme टेस्टहरू तुरुन्त गरिन्छ। यसबाहेक अन्य रगत टेस्ट र स्क्यान पनि गर्नुपर्ने हुन सक्छ, खास गरी डेंगे भएको निकै समय र निकै अशक्त भएर हस्पिटल गएको अवस्थामा। रगतमा प्लेटलेट्सको मात्रा झर्दै जान सक्छ। 50,000 वा योभन्दा अझै तल झरेर फेरि केही दिनमा आफै यसको संख्या बढ्छ। प्लेटलेट्सको संख्या घट्दै जाँदा शरीरको भित्री अङ्ग र बाहिर समेत ब्लिडिङ हुन सक्छ। त्यसैले अलि बढी सतर्कता अपनाउनु पर्छ। लिभर इन्जाइम्सहरू पनि बढ्छन्, तर पछि गएर बिस्तारै नर्मल लेभलमा पुग्छन्। नेपालमा डेंगेको समस्या पहाडी भेगतर्फ पनि फैलिने क्रम बढ्दो छ। पहाडतिर यसबारेमा धेरैलाई जानकारी छैन र यो चासोको विषय पनि त्यति हुँदैन। पहाडतिरका धेरै साना ठुला स्वास्थ्य चौकी र हस्पिटलमा अझै डेंगे हो होइन भन्ने टेस्ट, NS1 test आदिको सुविधा छैन। त्यसैले आफू नजिकका स्वास्थ्य चौकी र हस्पिटलमा डेंगेको जाँच गर्न मिल्छ या मिल्दैन भनेर बुझ्नुहोस्। डेंगे लागेपछि कुनै पनि शारीरिक काम कार्य गर्नु हुँदैन। घर वरपर हल्का हिँड्ने बाहेक अन्य कुरा गर्नु हुँदैन। मानसिक स्ट्रेस पर्ने कुनै पनि काम गर्नु हुँदैन। आफ्नो नियमित जागिर पनि रोक्नुपर्छ।
शरीरलाई दबाब पर्ने बाहिरी कुराहरू कुनै पनि थप्नु हुँदैन। स्वस्थ खानेकुरा टाइम मिलाएर दिनको 5-6 पटक खानुपर्छ। प्रशस्त फलफुलको रस र पानी पिउनुपर्छ। माछा मासु खान रोक्न पर्दैन, तर डाइट ब्यालेन्स गरेर मोडरेट मात्रामा खानुपर्छ। सकेसम्म बेक, ग्रिल्ड वा बोइल गरेको माछा मासु खानुपर्छ। शरीरलाई पचाउन सजिलो हुने तरिकाले खानुपर्छ। ज्वरो आएको कारण खाना नरुचेको भए सिटामोल खाएर ज्वरो घटाएर खाना खानुपर्छ। वाकवाक्ती लागेको भए वाकवाक्ती नहुने औषधि खाएर केही समयपछि खाना खानुपर्छ। खाना नखाने वा कम खाने गर्नु हुँदैन। ज्वरो हटाउन र जोर्नी दुखेको कम गर्न सिटामोल बाहेक अन्य कुनै पनि नदुख्ने औषधि डाक्टरसँग नसोधी खानु हुँदैन। आइबुप्रोफेन, एस्प्रिन, नेप्रोक्सेन जस्ता औषधिहरू खानै हुँदैन। आफ्नो घरमा र वरपर छरछिमेकमा समेत पानी जम्ने ठाउँ बनाउन दिनुहुन्न। ससाना खाल्डाखुल्टी पुर्नुपर्छ। यो लामखुट्टेको अन्डा पानी पुरै सुक्खा पार्दा पनि र चर्को घाम लागे पनि जस्ताको तस्तै रहन सक्छ र अर्को पटक पानी परेपछि पुनः हुर्कन सक्छ। त्यसैले पानी कति पनि नजम्ने उपाय गर्नुपर्छ। ससाना प्लास्टिक, फालिएका ट्युब, टायर, सिसा लगायत कुनै पनि पानी जम्न सक्ने कुराहरू हटाउनुपर्छ। रोडको साइडको नालीमा कतै छोप्ने र कतै खुल्ला हुन दिनु हुँदैन। कि त पुरा खुल्ला राखेर घामको किरणले पानी सुकिहाल्ने बनाउनु पर्छ कि सबै बन्द गरेर लामखुट्टे छिर्न र निस्कन नमिल्ने बनाउनु पर्छ। डेंगे फैलिने एडिस लामखुट्टेले उज्यालो हुँदा मात्र टोक्ने हुँदा घर बाहिर बस्दा वा हिँड्दा पातलो फुल स्लिभ कपडा लगाउनु पर्छ। मिल्छ भने लामखुट्टे धपाउने वा लामखुट्टे नजिक आउन नदिने स्प्रे वा लोसन लगाउनु पर्छ। डेंगे रोग आफै सन्चो हुने र यसको उपचार घरमै गर्न मिल्ने भए पनि यदि एकपटक हस्पिटल गएर घर आएपछि फुल रेस्ट र डाइट राम्रो गर्दा पनि बान्तामा वा दिशामा रगत देखियो, पेट अति दुख्न थाल्यो, शरीर निकै गल्यो र सिकिस्तै भयो, बरबराउने र बेहोस हुने भयो, सास फेर्न गाह्रो भयो र शरीर चिसो हुँदै गयो भने फेरि तुरुन्त हस्पिटल दौडाउनु पर्छ। समयमा रोग पत्ता लगाएर उपयुक्त उपचार गरेको खण्डमा डेंगीको कारणले कसैको ज्यान जाँदैन।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।